म त्यो 3 लाख दिलाउँछु, अर्को भन्यो 4 लाख दिलाउँछु, अर्को भन्यो यति दिलाउँछु, त्यो होइन यसलाई नगरौँ उसलाई गरौँ, यसरी गरे रहेछ त अस्ति मिटिङमा।
भयो भने तपाईँ एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ।
त म के गरौँ त ल तपाईँ आफै भन्नुहोस् त।
होइन सर, त्यो 5 लाखै लाखै दिने क्षमता हामीसँग छैन होइन। हामी संस्थाकै भविष्यको लागि हो भनेपछि हामीसँग डिग्री छ, पढाइ लेखाइ छ, यताउति छ।
त्यो 5 लाख हो।
यहाँ के छ भने एकजना सदस्य एमालेका योभन्दा पहिला नारायण भण्डारी डोटी जिल्लाबाट ल्याउने प्रस्ताव गर्यो। ऊ चाहिँ 3 लाख रुपियाँ 4 लाख रुपियाँ हालिदिन्छु भन्यो। 4 लाखबाट जो व्यक्तिसँग कुरा गरेको थियो ऊ त 1-2 लाख रुपियाँ खल्तीमा हाल्ने हुन् नि, 1-2 लाख स्कुलमा हाल्ने हुन् भन्ने कुरा गर्यो। त्यसपछि अध्यक्षजीले होइन त्यो हुँदैन भन्ने कुरा गर्यो, अरूहरूले पनि हुँदैन भन्ने कुरा गर्यो। त्यसपछि वडा अध्यक्षले भन्यो मेरो मान्छे छ एकजना यहीँको स्थानीय छ, यहीँ घर नजिकै छ, शास्त्रीजीको साला हो निहाल, उसलाई त्यहाँ ल्याउन खोजेको छ,
उम्,
हजुर।
ऊ पनि पैसा खर्च गर्न तयार छ तपाईँलाई आन्तरिक कुरा भन्नु। त्यसपछि अध्यक्षजीले कुरा चाहिँ यहाँ के अरे नाथ छ नि, के समथिङ नाथ छ लेडिज, ऊ बैतडी कि कहाँ छ, उसँग पनि कुरा गरेको छ होइन,
हजुर। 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 अँ।
उम्,
उसँग पनि कुरा लगभग लगभग टुङ्गिसकेको छ। नाथलाई हाल्ने कुरामा अस्ति मिटिङ भइसक्यो हो हेर्नुहोस्। पछि के भयो भने टिचरहरूको निजी स्रोतको तलब खुवाउने पहिला भन्यो, एउटा महायज्ञ गरेको थियो नि त यहाँ, त्यसमा लगभग 16-17 लाख, अब कति 10 लाख रुपियाँ बाँकी छ, त्यो पहिला उठाउँ अनि त्यसपछि नियुक्ति गर्ने भन्ने कुरा गर्यो। त्यसरी स्थगित भयो। नत्र उसकोमा सहमति जुटिसकेको सबैको, मात्रै वडा अध्यक्षको र एकजना सदस्यको मात्रै भएन, अरू सबको भइसकेको थियो।
अँ। उहुँ।
सिधी कहाँ बझाङका हुन्, मङ्गल अब साई हुन् कि अब के हुन्, शिक्षा मन्त्रीको मान्छे हो सोरारीको, ऊ पिए मार्फत 5 लाख रुपियाँ हालिदिने रे। अनि अहिले तत्कालको लागि 3 लाख रुपियाँमा संस्थाबाट, कुनै संस्थाबाट तत्काल तुरन्त हालिदिन्छु भन्ने कुरा गरेको छ। सुन्नुहोस्, अब यो कुरा चाहिँ रणनीति अहिले भर्खरै ओम आएको थियो तपाईँहरू आउनुभन्दा पहिले, त्यसपछि अध्यक्षजी आउनुभयो।
उम्,
अब त्यो कुरामा सहमति जुटाइराखेका छन् यिनीहरू, बुझ्नुभयो कि नै? यिनीहरू अहिले पैसा हाल्नको लागि यिनीहरू गइसक्यो हो। सुन्नु, हाल्ने हाल्ने भनेर मैले भने त्यो हुँदैन, म त्यस्तो काम गर्दैन। अध्यक्षले मात्रै भने हो, ओमलाई भने होइन कि अध्यक्षलाई भने हो त्यो कुरा। अब अरूको सामने त म नै तपाईँहरू सहमति जुटाउनुहोस् भन्ने हो नि त म, होइन?
उम्,
भन्ने हो।
म त एउटा पदेन सदस्य हुन् जे भए पनि एउटा, होइन, सदस्य सचिव हुन् जे भए पनि।
हो।
त्यसैले मैले तपाईँलाई अध्यक्षसँग सल्लाह गरेर यसो गर्नु, त्यो लेडिजलाई कसैलाई ल्याउँ, चाहे एबिसिडी जेड जसलाई ल्याऊ लेडिजलाई ल्याऊ भन्ने हाम्रो होइन भने त्यो एमालेवाला आइदियो भने स्कुललाई बिगारिदिने।
बिगार्ने हो।
सुन्नुहोस्, यो काङ्ग्रेसवाला आइदियो भने हुन त म नेपाली काङ्ग्रेसकै मान्छे हुँ, हेर्नुहोस्, नेपाली काङ्ग्रेसकै समर्थक हुनु हो म,
उम्, उम्,
तर यो काङ्ग्रेसवाला आइदियो भने यहाँ गाउँमा द्वन्द्व हुने। सुन्नुहोस्, ऊ होइन यिनको आफ्नै मान्छे भएपछि त अप्ठ्यारो हुन्छ नि त
उम्,
अप्ठ्यारो हुन्छ हो।
हो। त्यसैले यिनलाई पनि नराख्ने, उसलाई पनि नराख्ने, बुझ्नुभयो नि? अब त्यो हो रणनीति।
ए तिनीहरूको त्यो रहेछ त्यसो भए कुराकानी।
अब तपाईँसँग मेरो यति मात्र हो कि तपाईँ अब हुन्छ त्यो मलाई भन्नुहोस्, म त्यो कुरा अध्यक्षजीलाई भन्छु, त्यो पनि साँझसम्म भनौँला। यदि हाम्रो कुरा यहाँ मिलिहाल्यो भने फाइनल्ली म तपाईँलाई साँझ भन्छु। भोलि पर्सि हामी यहाँ भोलि पर्सि 2 दिन त हामी पत्र काट्दैनौँ नि, पर्सि हामी काट्छौँ पत्र यहाँबाट।
हजुर।
सुन्नु, तपाईँको आन्तरिक हाम्रो हामीसँग मिल्यो भने त्यो कुरा हामी गर्न सक्छौँ भने मेरो व्यक्तिगत कुरो हो, होइन?
पत्र अँ। हजुर।
व्यक्तिगत मैले अध्यक्षलाई चलाउँछु, अध्यक्षले मलाई चलाउँछ र कम्बाइनेसन एकजना शिक्षक प्रतिनिधि छ, उसलाई पनि भन्छु, 3जना हामी भइहाल्यौँ।
हजुर। हजुर। भइहाल्यो। हजुर।
अब 3जना भइसकेपछि एकजना अङ्गारमती राणा छ, 4 भइहाल्यो। एकजना मात्रै कसैलाई किन्नु पर्यो भने किन होला, के छ र? मैले व्यक्तिगत कुरो भने तपाईँलाई है। त्यसरी हो, त्यसरी म तपाईँको बारेमा सहमति जुटाइदिन्छु, होइन?
हो।
बाँकी भनेको जिल्लामा जाने कामको लागि मबाट हुने सहयोग म गर्छु, तपाईँ आफै जानुहोस्, होइन, पत्र बनाउनुहोस्, आउनुहोस्, मेरो स्वागत छ मेरो तर्फबाट, म त्यसमा नाइ भन्न सकिँदैन।
हो हो।
म तपाईँलाई भने तर स्कुलको समस्या अलिकति अप्ठ्यारो भएको हुनाले त्यो कुरा अलिकति तपाईँले बुझिदिनुपर्छ। अब त्यो कुरा सरको पहाडघाटका बैतडी।
मेरो बैतडे हो सर, बैतडे हो। हामीले अब धेरै भएको छैन, त्यही 20-25 वर्ष जति भयो छोडेको, 25-30 वर्ष भयो भनौँ, त्यसै भयो।
ए
ठिक छ सर, त्यो त ठिक छ सर, मैले बुझेँ। हामीले के गर्नु पऱ्यो त अब, कसरी अगाडि बढ्ने के छ अब, जस्तो स्कुलको रिक्वायरमेन्ट के छ अब, जस्तो भनौँ न, जस्तो स्कुलले कतिसम्म चाहेको छ, केसम्म गरेको छ यताउति भन्ने कुरा चाहिँ भनौँ न।
किनभने भोलि तपाईँलाई सुन्नुहोस्, भोलि
अब भित्री इच्छा के छ अथवा भनौँ न अब कसो छ के छ। अब जसरी अब हाम्रो धारणा चाहिँ अब मेरो भनाइ चाहिँ के छ भनेपछि भोलि कस्तो छ सर भने अब टियुको मेजर इङ्ग्लिसबाट डिग्री भोलि उसले
तपाईँले शिक्षा सुन्नु, मेजर इङ्ग्लिसबाट
मेजर इङ्ग्लिसबाट हो।
के अरे हाम्रो अध्यक्षजीले भने जस्तो।
नै सुन्नु न, भोलि तपाईँलाई राम्रो एकजना त्यो लोहार छ नि, त्यो लोहारको चिट्ठा परेको छ अमेरिकाको, ऊ गइहाल्ने हो।
अँ अँ अँ
भोलि तपाईँ सर्वे सर्वा माविमा पढाउनुहुन्छ, माविको थप हामी दिउँला होइन।
अँ
त्यसैले तपाईँलाई भोलि घाटा हुँदैन स्कुलमा। तपाईँले मेहनत गर्नुहुन्छ भने तपाईँलाई घाटा हुँदैन यहाँ, तपाईँले यसरी बुझ्नु।
अँ
अब गाह्रो के छ भने भोलि शिक्षा अफिसमा मिलाउने काम जो छ नि, त्यो काम तपाईँ मिलाउनु होला।
हजुर
किनभने डिसिओ र खाँटवालाले 5-10 हजार रुपियाँ नखाएर गर्दैन, तपाईँ यसरी बुझ्नुहोस्। कामैहरू त्यस्तै हो।
गरौँला हामी। प्राविको टिचरले कति कमाउँछ हजुरलाई थाहा छ, अब उसले चाहिँ अब कति दिन सक्छ भन्ने पनि थाहा छ, हो कि ल भनौँ न एउटा सिधा सादा भन्ने हिसाबले।
मलाई थाहा हो,
जस्तो स्कुलको लागि मन्त्रीले स्कुलको लागि त्यो मन्त्री भएकै स्कुलको लागि गर्नु त हो होइन र?
केही गर्दैन, खालि हो भन्ने मात्रै, आफ्नो मान्छे ल्याउने मात्रै हो।
होइन एउटा कुरा भनौँ न, अब जसरी मन्त्रीले 5 दिन्छु भनेर खुला रूपमा भन्नु भनेको त त्यो त कस्तो कि त्यो त गर्नुकै लागि त्यसलाई त हामीले मन्त्री बनाएकै त्यही स्कुलहरू चाहिँ यताउति छन्, यिनीहरूलाई चाहिँ सरकारी बजेट दिनु, यो सरकारी रुपियाँ दिनु भन्नकै लागि बनायो होइन त। अब त्यसले 5 दिन्छ भने चाहिँ हामी पनि ल 6 दिन्छौँ यताउति दिन्छौँ भने त्यस्तो खालको हाम्रो क्षमता दिनु हुँदैन, किन त्यसले सरकारी बजेट दिने हो, हामीसँग सरकारी बजेट हुँदैन होइन सर।
हो हो,
त्यही भएर मैले बुझ्नु चाहिँ कस्तो भन्दाखेरि अब जस्तो स्कुलले चाहिँ के चाहिएको छ होइन।
सुन्नु, तपाईँ सर्भर कतिसम्म सक्नुहुन्छ मलाई भन्नुहोस् त, त्यो म अझसँग राख्छु र एकजना अझ सरसँग राख्छु, अनि त्यो कतिसम्म खर्च गर्नुहुन्छ त्यो मलाई भन्नुहोस्, यथार्थ कुरो भन्नुहोस्।
हजुर।
त्यसपछि त्यसमा तलमाथि के गर्नुपर्छ त्यो म पनि कुरा गरौँला एकपटक अध्यक्षसँग होइन। त्यो पनि तपाईँलाई म डिसिजन भनेको साँझ उसले अर्को एकजना छ होइन, उसले पनि के भन्छ त्यो हिसाबले साँझ उसले पनि भन्नु।
होइन यसो गरौँ त, उसले कति भनिरहेछ अनि त्यही अनुसार कुरा गरौँ त, अर्को मान्छेले कति भनिरहेछ त्यही अनुसार कुरा गरौँ त त्यसो भए।
नाथ जो छ नि नाथ, त्यो नाथको त श्रीमान पनि कोरिया, आफू पनि धनी मान्छे।
ए त्यो धनी सनीको पछि लाग्नुहुन्न सर।
त्यो सुन्नुहोस् सुन्नु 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 न, म तपाईँलाई भन्छु, पैसाको मामलामा त उसले 4 लाख 5 लाख 6 लाख रुपियाँ हालिदिन्छ, त्यो सुन्नुहोस् म तपाईँलाई भन्छु।
धनी छ नि होइन सर।
तर मैले त्यो भन्न खोजेँ होइन, म तपाईँलाई भन्छु त्यो त होइन।
हो त हो त, हाम्रो लागि सर एउटा कुरा, एउटा वास्तविकता के हो सर भनेपछि
एउटा सुन्नु सुन्नु, अब के छ भने हाम्रो आफ्नो सहमति भयो भने हामीलाई चाहिने टिचर हो, मेरो व्यक्तिगत चाहिने टिचर हो, र भोलि हाम्रो भनाइ मान्ने मान्छे हुनु पर्यो, त्यति हो स्कुलमा।
टिचर हो त। हो त्यही हो कुरा,
भोलि अर्कोलाई गरिदियो भने भोलि त स्कुललाई बर्बाद गरिदेला नि त होइन, हाम्रोलाई गाह्रो हुन्छ नि।
त्यही त होइन। भोलि तपाईँलाई नै गाह्रो पारिदिन्छ नि, भोलि उसले त के भन्छ सर सिधै, जस्तो मैले 5 दिने क्षमता भएको मान्छेले भोलि जस्तो तँ जस्ता ठाकुर धेरै देखाएको छु मैले भनिदिन्छ, मा कसम भनिदिन्छ, ल धेरै देखाएको छु हट भनिदिन्छ।
अँ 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 भनिदिन्छ, अँ भनिदिन्छ, अँ हो हो एकदम नै नै अँ
अब हाम्रो त्यो खालको क्षमता हुँदैन सर, त्यो मैले भन्दैछु। भोलि सम्झिनुहुन्छ सर यो कुरा, तपाईँले सम्झिनुहुन्छ। किन सम्झिनुहुन्छ भने जस्तो भोलि यहाँ मन्त्रीको पावर लाएर मान्छे आउँछ भने तपाईँलाई टेर्यो भने चाहिँ म लेखेर दिइदिन्छु ल, टेर्दै टेर्दैन म हुन्छु हेड सर भन्छ झन् उल्टै, तेरोभन्दा मेरो के त के कम छ भन्छ
अँ मलाई थाहा छ त्यो कुरा। नै नै सुन्नु न त, मसँग त अब धेरै साथ म सुन्नु, म फर्स्ट म तपाईँसँग कुरा गरेको छु।
होइन, भनौँ न। हजुर
मलाई अहिलेसम्म 13 जनामा मलाई कसैले भन्नुहोस् न कि तपाईँसँग कुरा गरेको छु भने, कसैसँग कुरा गरेको छैन, रेकर्ड छैन।
हो हो हो
म तपाईँले मात्रै आज फर्स्टै म दसैँभन्दा पहिले यो 20-25 गतेभित्र, 20-22 गतेभित्र यसलाई सहमति दिएर आफू पनि पूर्व घर जाने विचार छ।
हजुर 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 हजुर
सुन्नुहोस्, म यहाँ नबस्ने विचार छ, किनभने भोलि तपाईँलाई यहाँबाट दिदियो, अरू त आफ्नो मान्छेलाई भएन भने त रिसाउने हो नि त, यहाँ गाह्रो छ हेर्नुहोस्।
घर जाने हजुर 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 रिसाउने हो, गाह्रो छ, हो हो हो
त्यसैले म पनि दिएर सबै, हुन त म नेपाली काङ्ग्रेसकै मान्छे हुँ हेर्नुहोस्, नेपाली काङ्ग्रेसकै समर्थक हुनु हो म, तर यो काङ्ग्रेसवाला आइदियो भने यहाँ गाउँमा द्वन्द्व होला। सुन्नुहोस्, ऊ यिनको आफ्नै मान्छे भएपछि त प्यारो हुन्छ नि त हो।
अप्ठ्यारो हुन्छ हो।
त्यसैले यिनलाई पनि नराख्ने, उसलाई पनि नराख्ने, बुझ्नुभयो नि। अब त्यो हो रणनीति।
ए तिनीहरूको त्यो रहेछ त्यसो भए कुराकानी।
अब तपाईँसँग मेरो यति मात्र हो कि तपाईँ अब हुन्छ त्यो मलाई भन्नुहोस्, म त्यो कुरा अध्यक्षजीलाई भन्छु, त्यो पनि साँझसम्म भनौँ। यदि हाम्रो कुरा यहाँ मिलिहाल्यो भने फाइनल्ली म तपाईँलाई साँझ भन्छु। भोलि पर्सि हामी यहाँ भोलि पर्सि 2 दिन त हामी पत्र काट्दैनौँ नि, पर्सि हामी काट्छौँ पत्र यहाँबाट।
हजुर।